Jump jump. आ यता यता। स्नोई मार्यो दियाले। दिया दिया, कति टाइम लाग्यो ढोका खोल न चाँडै। दिया दिया,
छ्या, मैले तिमीलाई त्यो कुकुर नल्याऊ भने होइन?
मलाई रहर लगाएर लिएर आऊ र।
माथिको दाइले थाहा भए मार्दैन भने। खै छोड।
ल God, oh my God, oh my God, oh my God, oh my God. दिया, म बाउ बन्दैछु, म बाउ बन्दैछु,
I mean के हो
म बाउ बन्दैछु, म बाउ बन्।
के हो, छोड भने।
ए यस्तो बेला उचाल्न नहुने तिमीलाई। तिमी कहाँ उभिरहेको? यता बस बस। Yes, I'm going to be a father. Oh my God.
कति ठुलो स्वरले बोलेको भने सबले सुन्छ।
अनि के भयो त? पछि थाहा पाइहाल्छ नि। के भयो?
के होइन,
तिमी ह्याप्पी छैनौ?
ह्याप्पी छु।
अनि के भयो त?
हाम्रो के अग्रिमेन्ट भएको थियो, हामी 4 वर्षसम्म हामी के पनि प्लान गर्दैनौँ भनेर। अहिले बिहे भएको 2 महिना नि भएको छैन, अनि हामी रेडी नै छैनौँ के।
म त रेडी छु।
भन्न सजिलो छ कि सबै।
तिमीलाई थाहा नै छैन म कति रेडी छु भनेर दिया।
हो रहेछ रेडी।
ए बुढो सुन्नु न, तलेको बहिनी छिन् नि, पाहुनी भकिरहेको छ नि।
बिहान बिहान खबर बोकेर आइसक्यो। मान्छे चाहिँ पत्रकारै हुनुपर्ने हो कि तिमी? बेलुका कुन पत्रिकामा पढ्नु पाइन्छ भन त?
अब आउँदा आउँदै सुनि त तपाईँलाई त झन् केही सुनाउनुहुन्न के?
अनि के अचम्म भयो त नि? हात्ती घोडा पाउँदैन उनीहरूले, मान्छेको बच्चा पाउने होला।
आफ्नो नहुनेलाई त अचम्मै हुन्छ नि। अब त हामीले पनि ट्राई गर्नुपर्छ है बुढो।
अलि एकछिन अगाडि भन्नु पर्दैन, ठ्याक्कै अफिस निस्किने बेला।
यहाँ नजिस्किरहनु है तपाईँ, आफूलाई यहाँ कम त टेन्सन भइरह।
अब टेन्सन चाहिँ मान्नु पर्दैन है, कुकुरले खाइ नसक्ने मान्छे छन्, हाम्रो नभएर संसार रोकिँदैन।
मेरा त रोकिन्छन् के अरे, मलाई त जसरी पनि चाहियो।
ल हिँड नि त, हिँड ट्राई गर।
यहाँ नजिस्किनु है।
अनि यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। पहिलाको पालि के भयो बिर्स्यो? यो अफिस जाने बेला मसँग किचिच नगर है। ल म निस्केँ।
वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन। नगर न मायाका कुराहरू मसित, पुगेन सुनि अर्को भन्दा बढी प्रेम गीत। लगाए समय डुले लडे पडे सय किताब, नपाए पैसा नमाया कोही नजाने तरिका। वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन।
आमै त्यसो भन्छन्। अब भगाएर बिहा गर्न फकाउन सक्ने मान्छेले त यो कुरामा पनि फकाउन सकिन्न र। अब एकचोटि अबोर्सन गरेपछि त फेरि बच्चै बस्दैन भन्छन् के अरे।
हो र दिदी, एकचोटि हजुरले सम्झाइदिनु पऱ्यो क्या। हस्पिटल जानु लागेको छ, बरु मिल्छ भने हजुर पनि सँगै हस्पिटल गइदिनु न
कहाँ म जान्छु?
प्लिज। के दिदी प्लिज, मैले भनेको मान्दै मान्दिनँ, टेर्दै टेर्दिनँ क्या। हजुरले दाइले भनेर टेर्नुहुन्छ।
अमन,
दिदी दिदी है प्लिज।
तेरो बाउ, तेरो आमा, तेरो आमा भन्छस्?
बाउ भन्नुलाई तेरो बाउ पनि हुनु पर्यो नि।
ल ल ल ल ल ल, हेर हेर हेर, खुट्टामै लाग्छ। बाबु तिमीले जे भन्यो त्यही किनिदिन्छ। चिज बल खानु भने चिज बल।
आया दुख्यो आया,
बाबु बाबु नरो नरो बाबु नरो,
केही भएको छैन, ठ्याक्कै अब आउँदा आउँदै ठ्याक्कै गाडी रोकेको,
चिज बल खाने।
चिज बल खाने। ल म ल्याइहाल्छु है
ठ्याक्कै लाग्यो, केही भएको छैन। छैन छैन, केही पनि भएको छैन है। खुट्टा चलाउँदा बाबु एकचोटि, एकचोटि खुट्टा चलाउँदा।
बाबु, लियो सर पैसा चिज बलको।
कस्तो एउटा अब चिजबलको पनि पैसा माग्नुपर्छ।
ल गाडीले हाल्ने, तपाईँले चिज बल किनिदिनु पर्ने, मैले के भन्छ यार।
लु जानु, त्यो केही भएको छैन। खै खुट्टा चलाउँदा एकचोटि।
दुखा चाहिँ यो हिँड्नै सकेको छैन।
अनि छैन छैन, म हस्पिटल लिएर जान्छु। केही छैन, एकचोटि उठ त, त्यो ढोका चाहिँ खोलिदिनु न। केही भएकै छैन नि।
आया
अब हस्पिटल गएपछि ठिक भइहाल्छ नि, अलिकति त हो, केही भएन। ल आनन्द यहाँ बस्छ त। ल है, ल दाइ म हस्पिटल लिएर गइन्छु, केही फरक पर्दैन, त्यस्तो केही चोटपटक छैन।
अलिकति विचार पुरा है, जे भन्यो त्यही किनिदिन्छ है। ल।
खै एकचोटि खुट्टा चलाउँदा केही भएको छैन, अलिकति ठोक्किया त अनि।
आया,
ए ल ल ठिक भइसक्यो, अब केही हुँदैन, हस्पिटल गइसकेपछि ठिक हुन्छ। ल
है आऊ तिमी पनि खाने हो पेट के ज्ञान
अमन, यहाँ आएर तिम्रो कुकुरले के के गर्यो? कुकुर पाल्न सक्ने खुब बच्चा गरेर म निस्केको हस्पिटल।
दिया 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 दिया, म पनि जान्छु नि।
कहाँ जाने बिचरा सुत्केरी मान्छे, स्याहारेर बस न बच्चालाई है। म गइहाल्छु नि, छोड बाटो।
सुन्नु सुन्नु, तिमी त्यो चाहिँ नगर ल।
के हो त्यो भने?
त्यही
के हो त्यही भने?
एबोर्सन के दिया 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 दिया, तिमीलाई मेरो कसम।
ए छोड बाटो।
दिदी प्लिज।
ए दिया बहिनी, बस्नु बस्नु, कहाँ जानु लाग्यो र तपाईँ?
यही नजिकै हो दी, धेरै टाढा होइन।
थाहा नि मलाई हस्पिटल जानु ला होइन? लु हिँड्नु, म पनि जान्छु। लु जाउँ,
तपाईँ चाहिँ
लु हिँड्नु न हिँड्नु जाउँ।
यो हस्पिटल नजाने
किन नि
त्यसै।
त्यहाँ आउनु भए आऊ, नभए यहीँ छोडिदिन्छु है म त। पसल जस्तो लाग्यो घुर्की लाउनुलाई। ल आऊ निस्क्यो बिस्तारै, ल बिस्तारै आऊ बिस्तारै।
या
ए खुट्टा मिलेन नि बाबु?
यही दुख्या हो, मैले तपाईँलाई चेक मात्र गरेको।
हुन्छ नि, अहिले त्यहाँ एक्सरे सेक्सरे गरेपछि थाहा भइहाल्छ नि कुन खुट्टा हो भनेर। ल हेर्नुहोस् बिस्तारै ल आऊ, हिँड्नु सक्छ नि होइन? दुखिरहेको छ? ल डाक्टर साहब एकचोटि
हुन्छ, नराख्नु न। के भयो बच्चालाई?
त्यो अलिकति खुट्टामा चोट लागेको जस्तो कि, गाडीले थोरै ठक्कर दियो कि, झ्याप्पा आइहाल्यो।
हजुर,
मैले अनि रोक्नु त मैले रोकेँ, तर अलिकति ठेस चाहिँ लागेको जस्तो थियो, एकचोटि हेरिदिनु न भनेर।
यता हेर त बाबु। डाक्टर, यसको आमालाई बोलाउनु न।
आमालाई किन बोलाउने अहिले आमालाई? कस्तो कुरा गरे होला? तपाईँ चेक गर्नु के भएको छ भनेर, के खर्च गर्नु पऱ्यो भन्नु त, के किन्नु पऱ्यो?
आजकलका बुढाहरू लास्टै हो नि के।
हजुर हजुर
होइन यो फुचेको बर्थमार्क त मेरो जस्तै छ त।
हजुर।
ल अब अपरेसन नै गर्नुपर्ने भएछ।
लौ के कुरा गरेर आयो भने तपाईँ? उहाँ खुट्टामा घाउ लाग्यो भनिरहेको छु, अघिदेखि भुँडी चेक गरेर बसिराख्नु छ, चेक गर्नु न राम्रोसँग।
तपाईँले टेन्सनै लिन पर्दैन कि बहिनी, तपाईँको सब डाउट क्लियर गरिदिन्छन्। यो त झन् ठिक्क बेला हो भाइ। अब अहिले नै पायो भने बरु पछि गएर आफूलाई साथी जस्तो नि हुन्छ। बुढेसकालमा पाएर के काम भने हुर्काउन नि गाह्रो। हाम्रो एकजना आन्टी छिन् कि है, बुढेसकालमा मजा पाएर आमा छोरा भन्नु कि हजुरआमा नाति भन्नुहोस् त भने।
खास त मलाई अहिले पाउनु नै मन छैन के। अब मेरो बुढा उलेर भन्दा गुलेर आउँछ,
अब बिचरा भुरे खान परेपछि त जानिहाल्छ नि।
बच्चा पाउन सक्ने मान्छे भुरा हुन्छ खुबै।
के भयो फेरि तँलाई है?
गाडीले हान्यो या खुट्टामा,
कहाँ चोट लाग्छ? कसले हानेको?
उ त्यो अङ्कलले।
सुमी, तिमी यहाँ कसरी? तिमी त अस्ट्रेलिया।
तिमीलाई के मतलब भयो त जहाँ गएर जे गरे पनि?
तिम्रो छोरा अनि पिआरवाला सर नि।
को पियरवाला सर मम्मी?
मेरो साथी हो।
तिमी कति वर्षको भयो?
म 10 वर्ष।
अनि तिम्रो बाबा नि?
तिमीलाई किन चाहियो उसको बाबा? उसलाई केही पनि भएको छैन, जाऊ तिमी यहाँबाट। धेरै टेन्सन लिनु पर्दैन, गइहाल जाऊ तिमी।
अब टेन्सन त भइहाल्छ नि, बच्चाको उमेर 10 वर्ष, उसको उमेर ब्रेकअप भएको नि ठ्याक्कै 10 वर्ष।
हात पनि दुख्न लाग्यो।
डक्टर, डक्टर
के पनि भएको छैन यसलाई, ल कोक्का।
के गरेर भने?
आइया साँच्चै खुट्टा दुख्यो।
डक्टर
पर्दैन।
कस्तो पर्दैन भनेर बच्चाले खुट्टा दुख्यो भनिरहेछ। के भयो कि? एकचोटि ब्लड टेस्ट त गर्ने हो क्या है? एकचोटि नभए होल ब्लड नै चेकअप।
कति पछि परेर एकचोटि पर्दैन भनेर सुनेनौ? हिँड।
आइया आइया
कति हल्ला गरेको?
नतान्नु न, यो हात दुखिरहेछ।
दुःख यस्ता छोरा हुनुभन्दा त चुप लागेर बस्नु त्यहाँ, अहिले एकछिनमा आउँछु म।
स्नोई, स्नोई, ओए स्नोई, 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 स्नोई। तैँले त आज मलाई साह्रै दुःख दिइस् त। अब जा तेरो बाउबाट, सक्दिनँ म तँलाई।
अब एकचोटि अबोर्सन गरेपछि त फेरि बच्चै बस्दैन भन्छन् के रे।
भित्र आउनुहोस् त सपनाजी।
ए मेरो होइन नि डाक्टर, यिनको हो। हुन्छ,
प्यान्ट खोलेर बेडमा सुत्नुहोस् त। प्यान्ट खोल्नुहोस् न, बाहिरबाट त कसरी चेक गर्ने?
खोल्नु खोल्नु बहिनी, लाज मान्नु पर्दैन के।
यस्तो हुन्छ भन्ने कुरा पहिल्यै थाहा थिएन र अनि अहिले के को लाज?
बिचरी अलि डराइरहनु भएको के, बच्चा नराख्ने कि पनि भन्नुहुन्छ।
अब बच्चाको कुरा आएपछि त पाप धर्मको कुरा नि जोडिन्छ होइन त डाक्टर? जे भए नि आखिर बसिसकै जानु हो।
मैले कहिले अपरेसन गर्छु भने? तपाईँ कति कराइरहेको कि दिदी? त्यस्तो रहर हुने मान्छेले त आफै पाउनु नि। अपरेसन गरे पनि जे गरे पनि मेरो बडी हो।
म एकछिन बाहिरै बस्दै गर्छु है।
हुनेलाई फाल्न हतार, नहुनेलाई पाउन हतार। दुई दुईचोटि मिसक्यारेज, अनि अझ उहाँको त प्रेग्नेन्ट हुने चान्सेस पनि धेरै नै कम छ, त्यही भएर कन्सर्न देखाउनु भएको होला उहाँले।
के गरिरहेको नि? तिम्रो बाबा चाहिँ कहाँ हुनुहुन्छ नि?
बाबा हुनुहुन्न, मम्मी मात्र हो। किन?
तिम्रो के खानु मन छ भन त?
मम्मीलाई नभन्नु है त।
ल आइसक्रिम दिनु न, बटरस्कच
बटरस्कच।
दुइटा दिनु न।
पिरियड मिस भएको छ अनि ब्रेस्ट सुन्ने नि?
छैन। छैन त्यो पनि।
तपाईँको अल्ट्रासाउन्डमा नि केही देखेको छैन, अनि युरिन टेस्टमा नि केही देखेको छैन, त्यसैले हजुर ढुक्क हुनुहोस्, हजुरको नेगेटिभ भएको छ।
हस्, thank you doctor.
के भयो?
नेगेटिभ.
ए ल, जे सोचेको थियो त्यही भएछ, भइगयो त नि।
घरबाट निस्किन्जेलसम्म पनि म बच्चा नबसोस् भनेर प्रे गरिरहेको थिएँ। म त रिलिभड हुनुपर्ने होइन?
र अरू भए त ट्राई गरेपछि फेरि नि भइहाल्छ नि।
बस्दै नबसेको बच्चा छैन भन्दाखेरि पनि मलाई किन नरमाइलो लागिरह? झन् तपाईँको त sorry, I think I'm ready अब चाहिँ। Thank you the.
भनेपछि अर्को वर्षसम्म चाहिँ म पक्कै ठुली मम्मी हुने भएँ।
हुनसक्छ।
ओ यार मेरो त बाजे बज्यो यार आज।
अहिले रहर गरे हो, रहर गरे जस्तो सजिलो हुन्छ क्या? कुकुर पाल्नु पनि मान्छेको बच्चा पाल्नु जस्तै हो। ल म हिँडेँ अब।
ल बाई बाई।
अब बिड मात्र तातेर के काम लाउने हो र ताप्के नतातेपछि। दाइलाई बच्चा कुरै नर मलाई चाहिए छैन, मैले नपाएर संसार रोकिन्न भन्नुहुन्छ।
रमाइलो भइरहेछ।
गौरव,
ए
कहाँ चोट लाग्यो खै?
खुट्टामा।
यसपालि त अहिले साँच्चीकै लागेको छ कि?
बाबा दुख्यो।
को बाबा? कसको बाबा? अनि तिमीले चाहिँ कहाँ लगिरहेको अर्काको बच्चालाई?
आफ्नो हो कि अर्का हो त्यो त बुझ्दैछु नि।
के रे?
म जान्न है आफ्नो छोरालाई छोडेर।
तिमी आफै जान्छौ कि म गार्दाले बोलाइदिउँ?
तिम्रो भनेर हुन्छ? वर्षाको मिल्छ मेरो छोरासँग,
कस्तो बर्थमार्क? अस्ति भर्खर लडेर भएको हो यो, हो कि नै भन् त?
म मान्दिनँ।
तिमीले नमानेर हुन्छ? गार्दाई
तिमी जे मलाई त्यही कुरा नगर है।
कस्तो जेमल नै तिमी? यो मान्छे लगेर जान त योलाई।
एकछिन बस्नु त यहाँ कुरा गरिरहेको छ, कस्तो के गरिरहेको भने
बाबा नजानु न।
मेरो छोरा हो के भनेको? कस्तो नबुझाइ, कसैले बुझाइदिनु। ए दिदी तपाईँले त बुझ्नुहुन्छ नि, एकचोटि सम्झाइदिनु न। ए बाबु बाबु कस्तो
बाबा
चुप।
के कान्छ छोरो?
बाबा नजानु न, बाबा बाबा।
तिम्रो छोरा होइन यो, एडप्ट गरेको।
एडप्ट?
स्योर हो नि तपाईँ?
अँ बहिनी, तपाईँ जाँदै गर्नु, म वहीँ मालिकसँगै आउँछु।
ल the, take care.
खुब मलाई त बच्चा चाहिँदैन भन्नुहुन्थ्यो त, बाबा भन्यो मलाई बाबा।
लैजाऊ आफ्नो सम्पत्ति। तिमी माने मान, नमाने नमान, मैले उसलाई जन्म दिएको होइन, एडप्ट गरेको। आजसम्म कसैलाई भन्नु परेको थिएन। Thank you so much. फेरि पनि पछि नलाग्नु। यसपालि गार्ड दाइ होइन, पुलिसलाई लिएर आउँछु म।
लु अनि बाबा घर नि जाने हो कि अब?
धेरै नजिस्कै, त्यसै दिनभरि टेन्सन भइरह होला।
टेन्सन त हुने भयो नि एकैचोटि 10 वर्ष छोरो पाएपछि।
तिमी आयो? अनि मेरो फोन किन नउठाएको तिमी?
खै त पुन्टे?
पुन्टे?
I mean कुकुर।
ए साथीले लिएर गइसक्यो। अनि डक्टरले के भन्नुभयो? के भयो? झन् यस्तो बेला स्ट्रेस लिनु मलाई थाहा छैन। म छु त सबै कुरा ह्यान्डल गर्नलाई। I can handle this. जे भए पनि I think I'm ready. अब यहाँ हेर त, मैले हाम्रो बेबीको लागि भनेर सबै रिसर्चहरू गर्न थालिसकेँ। And I think we are ready. थाहा छ हामीले प्लान गरेको जस्तो केही पनि भएको छैन, I know that. तर I think we can be a very good parents. तिमीलाई अलिकति फाइनेन्सियल तनावहरू भइरह होला के होला होइन, टेन्सन नलिऊ। बरु एकछिन एक्टिङलाई साइड राखेर केही जबहरू गर्नुपर्छ भने I'm ready to do that. तिमीलाई थाहा छ आज मैले दिनभरिमा सब थोक सिकिसकेँ। मैले आज कुकुरको पनि डाइपर फेरिदिएको।
कुकुरलाई तिमी डाइपर लगाइदिएको? I'm sorry Aman, त्यो टेस्ट फल्स पोजिटिभ रहेछ। मलाई थाहा नै छैन, मलाई खै किन कस्तो नराम्रो लागिरहेछ अनि एकदम गाह्रो फिल भइरहेछ।
किन टेन्सन लिएर? लिसन, जे पनि हुन्छ जसो पनि हुन्छ, it's okay. हेर यो कुरामा धेरै नसोच, जे हुन्छ सब ठिक हुन्छ। Now smile. किन स्ट्रेस?
यी यस्तो किन्न पर्यो जुम्बा ड्रेस, भोलिदेखि 7देखि 8 1 घन्टा
वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन।
जुम्बा गर्दाखेरि लाउने नि छुट्टै ड्रेस, अरू ड्रेस लगायो भने चाहिँ ज्यान चल्दैन।
यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख
अनि सबैले लाउँछन्, अनि मैले मात्रै नलाउँदा म कागको हुलमा बकुला हुन्न?
अनि तिमीलाई काग चाहिँ किन हुनु मन लाग्यो भनेर?
दिएको छ देऊ न छुट्टी एक दिन।
पर्सि तिम्रो बर्थडे होइन, I want to plan something big for you.
नगर न मायाका कुराहरू मसित, पुगेन सुनि अर्बभन्दा बढी प्रेम गीत।
Something big. पैसा कहाँ छ? छोडिदिएको मलाई अहिले केही गिफ्ट, सरप्राइज केही पनि चाहिँदैन।
लगाए समय डुले लडे पढे सय किताब, नपाए पैसा नमाया कोही नजाने तरिका। वाक्क लाग्दो संसार दिक्क लाग्दो दिन, केही सुर्ता नलिएर बस्न देऊ एकैछिन। यसले उता कुद भन्ने अर्कोले कुराको कुरै, दिनु दुःख दिएको छ देऊ न छुट्टी एक दिन।